नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देहाय बमोजिमको कार्यादेश सहितको उच्च स्तरीय अध्ययन एवं छानबिन समिति गठन गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु।
अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन।
सुन पानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकार। कारण यही हो, यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस्।
यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट।
यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने, तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ।
भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
त्यो फटा त्यही भएर त यो घाँटीलाई घाटोले हान्नुपर्छ भने नि, सिस्नो पानी लाउनुपर्छ भने यिनको न्याउ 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 के को न्याउ न्याउ यो बोधराज नेउपानेले त्यतिकै बोलेको छैन। त्यो शब्द नबोलेर के बोल्ने सदना? त्यो फटा जो महाकाली बेचेर खाने, अमरेशले बेचौँ भने त्यो एमाले जो महाकाली बेच्नेले बोलेको त्यसले राष्ट्रघातको कुरा गरे। त्यो फटा त्यो त आठको पालेलाई के मतलब भने त्यो आठाले पौडेललाई कहाँनिर कमिसन आउँछ भन्ने छ त्यो सुकुम्बासीलाई। घुस पनि उही खाने, भ्रष्टाचार गरे पैसा पनि उसैको पार्टीलाई, विकास निर्माण पनि त्यसकै भोट हाल्ने मान्छेलाई मात्रै। यी चोरहरूले महिनाको 3 लाख तिर्नु नपर्ने पैसा खाइछन्। आठाले पौडेललाई कहाँनिर कमिसन आउँछ भन्ने छ त्यो सुकुम्बासीलाई। यो पार्टीमा कसरी टिक्ने अनि कसरी बिक्ने भन्ने छ। अनि ती फटाहरू अरू छन् नि सदना, पाइन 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 पैसा भन्ने, यिनका बाउको बिहे गर्नलाई दिन लाए हो पैसा? सूर्य थापा बाउको बिहे गर्नलाई दिने हो? पार्टी प्यालेस रिजर्भ गरिदिनलाई पैसा दिन लाए हो? राज्य कोषको पैसा यी डाकाहरूलाई दिन लाए हो र? यिनको न्याउ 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 के को न्याउ न्याउ यो? त्यो एक त परिवर्तन हुँदा पनि हुँदैन, अर्को दिँदा पनि दिँदैन, तातोन झारा छलफल गरेर बसी होइन त्यहाँ। गर्नु पर्थ्यो के? गर्नु पर्थ्यो के? मैले गाली गरेँ किन? आज 4 खरब रुपियाँ पैसा पुँजीगत खर्च भनेर छुट्याएको छ बजेटले। यद्यपि खर्च हुने पैसा 2 खरब 13 अरब मात्रै हो है, त्यहाँभन्दा त पैसा भए पो गर्नु। विनियोजित बजेट 4 खरब रुपियाँ पैसा विनियोजन गर्यो। एकजनाले एक ठाउँमा पनि नबोलिकन सबैका मुखा झ्याप्लाकै बिर्को हानिदिन्थेँ म, बिर्कै हिर्काइदियो, कसैले बोल्नै पाउँदैन थियो। मैले बजेट प्रस्तुत गरेको थिएँ भने के गर्थेँ थाहा छ? 15 करोडदेखि 40 करोडसम्म भौगोलिक अवस्था जनघनत्व हेरेर हो, विकास निर्माणको आवश्यकता हेरेर फेरि खर्च हुने र नहुने ठाउँ छ नि। तराईमा सडकै बनाउनु छ भनेदेखि कम खर्चले बन्छ, पहाडमा सडक बनाउनु पर्ने छ भने बढी खर्च लाग्छ। भूगोल, जनसङ्ख्या र उत्पादनको बेनिफिट आउने, यी तिनवटा कुरालाई मध्यनजर राखेर प्रत्येक पालिकालाई पुँजीगत खर्च कम्तीमा 15 करोड, बढीमा 40 करोडसम्म, सरदर 20 करोड रुपियाँ पैसा पर्ने गरी 1 खरब 20 अरब 25 अरब रुपियाँ पैसा, 1 खरब 25 अरब रुपियाँ पैसा अथवा 1.5 खरबै भनौँ यसमा, 75 753 भने पछाडि होइन 743 53, 1.5 खरब रुपियाँ पैसा, 1 खरब 50 अरब रुपियाँ पैसा स्थानीय विकास निकायलाई विनियोजन गरेको छु एकैचोटि भन्ने। के का आधारमा? जनताको स्थानीय निकायको आवश्यकताको महसुस गरी, आवश्यकताको पहिचान गरी, विकास निर्माणको आवश्यकता पहिचान गरी सो अनुसारको डिपिआर बनाई प्राथमिकता क्रममा पर्ने गरी। धेरैवटा समस्या हुन्छ नि गाउँमा त, विकास त धेरै ठाउँ गर्नुहुन्छ नि त, सबैभन्दा पहिला कुन चाहिन्छ त्यो विकासलाई प्राथमिकता क्रममा अगाडि बढ्ने गरी 15 करोडदेखि 40 करोडसम्म भनेर दियो भने हरेक साल 15 करोडको काम हुँदै जाँदा हरेक पालिकामा मान्छेले गाउँ छोडेर हिँड्नुपर्ने अवस्था आउँछ। जम्मै पालिकामा 1.5 खरब गयो। कुनै पनि सभासदले, कुनै प्रदेश सभासदले सबैको भाग सर त्यो काम अनुसार गइसके पछाडि मैले ल्याएको भनेर भोट माग्न जान पायो? पायो? अनि त हजुर ल्याइदिनुहोस् भनेर कसैले हात जोड्नु पर्यो? पर्यो? गाउँको विकास भयो कि भएन? पैसा अनुगमन गर, यसरी जानु पर्यो। त्यो गइसके पछाडि यहाँ झगडा पर्दैन थियो कसैको पनि। समानुपातिक आफ्नो जिल्ला कतिवटा चाहिँ स्थानीय पालिका के 3टा पालिका भएका जितिहाले, 10वटा पालिका भएको बराबर पैसा खोजेर हुन्छ र? भक्तपुर सांसद सभासद जित्नेले दुर्लभ थापाले 2टा पालिकाबाट जितिया होइन, प्रेम सुवालले 2टा पालिकाबाट जितिया होइन भनेदेखि त्यो 2वटा पालिका हुन्छ भनेदेखि काठमाडौँमा जित्नेलाई बढी छ, काभ्रेमा जित्नेले होइन 6वटा पालिकाबाट जित्या होला, कसैमा 13वटा पालिकाबाट पनि जित्या हुनसक्छ। हो, त्यो अनुसार पैसा जान्थ्यो, कसैका बाउको काहीँ केही पर्दैन थियो। तिनीहरूको विकास के हो आफ्नो खाँचो आफैले गर्थ्यो, आफूलाई जे खाँचो छ त्यही काम गर्थ्यो गाउँकोले। एक दोस्रो 4 खरब मध्ये 1.5 खरब गयो, 1 खरब 25 अरब रुपियाँ पैसा होइन। तातनझारा एउटा संस्था बनाएर राखेका छन् यिनीहरूले, कार्यकर्ता व्यवस्थापन समूह संस्था, प्रदेश सभा भन्छ नि त्यसलाई, कार्यकर्ता व्यवस्थापन सभा। त्यो कार्यकर्ता व्यवस्थापन सभालाई आफ्नो प्रदेशभित्र हो बहुपालिका क्षेत्र के अनि बहुजिल्ला, एक जिल्लाबाट अर्को जिल्लाका कनेक्टिभिटी होलान्, खानेपानीका लाइनहरू होलान्, पर्यटन पूर्वाधारका लागि छुट्टै 4-5वटालाई समग्र फाइदा हुने होलान्। हो, त्यस्ता चिजहरूको पत्ता लगाएर त्यो शीर्षकमा मात्रै खर्च गर्ने गरी प्रदेशले पैसा 1 रुपियाँ पनि पालिकालाई दिने होइन विकास गर्ने पैसा होइन। खाँचो जति छ भने भएर जम्मै त राज्यले गर्न सक्दैन, जनताले त्यो हो। त्यस्ता काम गर्नलाई 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्ने, पर्यटन विकास, प्राविधिक विकास, आइटीको डेभलप होइन, अनि त्यस पछाडि गएर जिल्ला जिल्लाका बाटाहरू भए, पालिका पालिका क्रस गरेर जाने बाटाहरू, 3टा 4वटा पालिका क्रस गर्ने बाटाहरू पनि छ नि त। त्यस्ता पालिकाहरू त्यो प्रदेशमा पालिका स्तरबाट माथि उठेका बाटाहरूलाई प्रदेशले विकास गर्छ। 1 खरब 25 अरब रुपियाँ पैसा विनियोजन गर्थे। 2 खरब 75 अरब गयो र 1 खरब 25 अरब रुपियाँ पैसा केन्द्रले राष्ट्रिय गौरवका आयोजना, पूर्व पश्चिम राजमार्गलाई 4 लेन बनाउने, 6 लेन बनाउने हो, मध्यम पहाडी मार्गको ट्र्याक पुरा गर्ने, पुल बनाउने, पिच गर्ने, के के गर्नु छ, मदन भण्डारी मार्गको के गर्ने, पुष्पलाल मार्गको के गर्ने, अर्नीको राजमार्गको के गर्ने, अनि भइभरि आउने ठोकिने ठाउँहरू छन् नि राज्यका खर्च हुने ठाउँ, यिनीहरूलाई के गर्ने, 1 खरब 25 अरब विनियोजन गर्ने। सक्यो 4 खरब। अब पुष्पलाल बाटो कसको, कुन चाहिँ सांसदको त्यहाँ हाले पैसा, फास्ट ट्र्याक कुन चाहिँ सांसदको, मदन भण्डारी लोकमार्ग कसको, हुलाकी मार्ग कसको, पूर्व पश्चिम राजमार्ग कुन चाहिँ सांसदको भागा पर्छ, सिक्टा सिँचाइ कसको भागा पर्छ, सुनकोशी मरिन कसको भागा पर्छ, कसैले मेरोमा पऱ्यो र तेरोमा पऱ्यो भन्न पाउँछ? अब बोल्ने ठाउँ भयो। अर्को, अब यी फटाहरूलाई चाहिँ पैसा चाहियो किन? यिनीहरूको बाउको बिहे गर्न यिनका छोरीलाई ज्वाइँ खोज्नलाई हो पैसा चाहियो? देश र जनताको विकास गर्नलाई होइन हो, देश र जनताको विकास गर्न होइन। स्थानीय पालिका यिनीहरूका जम्मै जतिवटा पालिका छ त्यतिवटा पालिकामा पैसा गइसके पछाडि यिनको टाउको दुखाइ के थियो? आखिर त्यही जनताले सुख पाउने हो कि होइन? अनि अब अहिले आएर मैले बजेटले भन्नु पर्थ्यो, यति कुरा रोकिने बित्तिकै अब विधायक विधायक बन्थ्यो। त्यस पछाडि चाहिँ हाम्रा विधायकले के गर्थे थाहा छ? पालिकामा पैसा टन्नै छ, त्यहाँको स्थानीय निकायको व्यक्तिले दायाँ बायाँ गर्ला, त्यो दायाँ बायाँ गऱ्यो भने के गर्ने प्रश्न उठे पछाडि त्यसको कानुन यिनले बनाउँथे। राष्ट्रिय स्तरका कामहरू बेला भएनन्, बहुवर्षीय कार्यक्रम हुन् नि त, सबै पैसा दिनुपर्छ भन्ने छैन नि त। हरेक साल यो साल कति प्रगति हुन्छ, अर्को साल कति हुन्छ, केन्द्रको त बहुवर्षीय हुन्छ, प्रदेशको बहुवर्षीय हुन्छ, पालिका स्तरको 20 वर्षीय हुन्छ। अहिले वर्ष पालिकाले त अहिले हामी 2 किलोमिटर मात्र पिच गर्छौँ भन्न पायो नि त, हो, आफ्नो आवश्यकता अनुसार खर्च गर्छ नि त त्यसले। यति गरिसके पछाडि जनतामा जाने विकास जनतामा गइहाल्यो, पैसा कति खर्च हुन्छ?
कमल, थाहा छ होला नि बजेट बारेमा अलिअलि ज्ञान राखेको छ भने। हामीले 4 खरबको बजेट भोलि सार्वजनिक सूचना निकालेर खरिद, सार्वजनिक खरिद अन्तर्गत ठेकदारलाई ठेका लाउँदाखेरि हाम्रो त्यो 4 खरब मध्ये कम्तीमा पनि एभरेज 15% बिलोमा ठेदारहरूले काम गर्छन्। बिलोमा बिड पर्नु भने पैसा दिनु पर्दैन नि। 15% घट्ने बित्तिकै 4 खरबको 15% भने कति? 60 अरब घटो। 100% पुँजीगत खर्च हुन्छ, 80-85 को हाराहारीमा हुन्छ। मानिलिउँ अहिले 80 भन्दा माथि गएको छैन, पोहोरको साल 70 मात्रै भएको हो होइन। अब अहिले सालको 80 पुग्छ कि पुग्दैन थाहा छैन, खैर छोडिदिउँ। हामीले विधिवत रूपमा काम गऱ्यौँ भने 85% सम्म 10 देखि 15% भूगोलको कारणले, मौसमको कारणले अनि समयको आधारले विभिन्न फ्याक्टरहरू असर गर्ने फ्याक्टरहरू, विकास निर्माणलाई प्रभाव पार्ने फ्याक्टरहरू हुन्छन्। ती फ्याक्टरहरूको कारणले केही नभए पनि 70 देखि 10 देखि 15% त्यो पैसा फ्रिज खाता जान्छ। फ्रिज खाता भने पैसा दिनु पर्दैन। कति पैसा? 4 खरबको 15% 60 अरब, 1 खरब 20 अरब त अटोमेटिकली गयो। सरकारले 13% भ्याट खाइहाल्छ ठेक्कामा, 13 चौको 52, 2.5 खरब होइन जम्मा खर्च हुने, वास्तविक खर्च 2.5 खरब होइन, तर अहिले भएको विकासको दुगुना हुन्छ। अनि कुनै पनि पालिकाले हरेक साल मिनिमम 15 करोड 20 करोडको काम गर्न पायो, यो साल 20 20 20 गरेर 5 वर्ष कार्यकालमा एउटा पालिकाको एउटा मेयरले 1 अरब बराबरको स्थानीय स्तरमा विकास निर्माण देखाउन सक्यो भने त्यो विकास निर्माणले अब भनौँ कमल ठाउँको मुहार कसरी फेरिएला, कसरी फेरिन्छ? बजेट विनियोजन गर्दा यसरी गरे भएदेखि मैले पाइनँ भनेर यहाँ उफ्रिन्थेँ, उफ्रिया भनेर पाइन्छ रे, दिन्छ रे, अनि फटाहरू लिएर गएर यिनलाई यिनका चर्पी बनाउनलाई पैसा हाल्ने, खड्गिया गाउँमा मात्रै पैसा, यो देशको प्रधानमन्त्री कि खड्गेगिरी, भ्रष्टाचार पनि उही गर्ने, घुस पनि उही खाने, भ्रष्टाचार गरे पैसा पनि उसैको पार्टीलाई, विकास निर्माण पनि त्यसकै भोट हाल्ने मान्छेलाई मात्रै, अनि अरू चाहिँ दास, राजावादी भन्दाखेरि रैती मतिका भनेर भन्ने, अनि यिनीहरूले गरे चाहिँ के कैती, यी कैतीहरूका रैती हुने हामी।
एकातिर बजेटको छलफल छ, अर्कोतिर भिजिट भिसा प्रकरणले पनि चर्चा पाइरहेछ,
दिनको 50 लाख
अर्कोतिर हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको जुन 3 वर्ष पुगेको उपलक्ष्यमा पार्टीले पनि विभिन्न कार्यक्रमहरू, पार्टी सभापति रवि लामिछानेको एउटा पत्र सार्वजनिक भयो, जुन पत्रको पनि चर्चा छ। त्यो पत्र पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला, सुन्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो त्यो पत्र?
त्यो सामान्यतया एउटा पार्टीको कार्यक्रमका दिन केही कुराहरू खाली बसिछन्, लेखेर पठाए, यसलाई यति मात्र ल्याउँ। उनले दुई चारवटा कुराहरू आफ्ना गुनासोहरू पनि राखेका छन्, सुन्नु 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 राखेका छन्।
तर संविधान पुनर्लेखनको कुरा छ त्यहाँ,
त्यो सडकबाट बाहिर निक्लेर बोल्ने मान्छेले जे पनि बोल्छ त्यो रवि लामिछानेले संविधानको पुनर्लेखन भन्ने शब्दलाई हामीले गफ बनाउनु ठाउँ छैन, किनभने पर्दैन त त्यो वाया त उसको छोडिदिउँ।
कार्यकारी प्रत्यक्ष कार्यकारीमा जानुपर्छ।
त्यो रवि लामिछानेको यो सवालमा आएर गरे पछाडि मात्रै पत्याउला, शेरचन्द ओली पछाडिको रवि लामिछाने हो, म पत्याउँदैन त्यसलाई। किनभने नि रवि लामिछानेको बारेमा मलाई नभन्नु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, right to recall, right to reject, सांसदले मन्त्री हुन नपाउने हो, राजनैतिक सङ्घीयताको खारेज गरिनुपर्ने, राजनैतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता चाहिन्छ हामीलाई, किनभने जनताको सेवा दिने ठाउँ घर घरमा पुर्याउने हो होइन। हामीले प्रशासनिक सेवा दिने, प्रशासनिक सङ्घीयता राखेर राजनैतिक सङ्घीयता, हाम्रो पैसा बिगारे त कसले? राजनैतिक सङ्घीयताले हो। सांसदहरू बन्ने, गाडी चढ्ने, घोडा चढ्ने, कुद्ने, अनि चाहिने नचाहिने कार्यक्रम राख्ने, पैसा सिद्ध्याउने। प्रशासनिक भने त कर्मचारीको त स्केल अनुसारको तलब न हो, अनि जिम्मेवारी दिए अनुसारको जिम्मेवारी काम गर्ने त हो नि। कर्मचारी भनेको तलब खाएर अराएको जिम्मेवारी पुरा गर्ने हो नि त। वाहियात काम गरेर पैसा खर्च गरेर खाएर हिँडेर अनि बैठक भत्ता, तेल भत्ता, घुम्ने भत्ता, खाने भत्ता, अनि विकास निर्माणमा बेच्ने खाने त यो राजनैतिक पार्टीको त सत्ता जाने बेला लाग्या खर्च, उठाउने पैसा होइन, खाइ खर्च, उठाउने खाइ खर्च हो नि त, त्यसलाई हटाउनुपर्छ।
प्रदेश खारेजी गर्नुपर्छ भनेर त उनले भनिसके, हिजो पत्रमै छ।
होइन सुन्नुहोस्, पकाउन पहिला मेरो कुरो सुन्नुहोस्। यो जम्मै कुरो हुबहु चिट चोरेर पार्टी दर्ता गर्दा दिन उन्नत लोकतन्त्र पार्टीबाट रवि लामिछानेले हुबहु सार लिएर गएर त्यो हाम्रो छ नि सभागृहबाट घोषणा गरे मान्छे चुनाव जितेर सभासद भएर आएपछि एक दिन एकचोटि पनि यी एजेन्डाको बारेमा रासोपा पनि जातैले पनि बोलेको छैन। अब दुःख पाए पछाडि मात्रै आमा आमा भन्ने, सुख पाउँदाखेरि चाहिँ आमा चाहिँदैन रे। त्यसकारण रवि लामिछानेको क्लियरली अस्ति पोथी किन भने, किन भाले भने, जोगाइदिन्छन् भनेर यो दही चिउरे पारा यो लेखाइ रवि लामिछानेको मलाई स्वीकार्य छैन। कार्यान्वयन गराउने गरी भोलि बोलेर हिँड एजेन्डै होइन। म अहिले पनि भन्ने हो, रासोपाले यो एजेन्डा बोक्दाखेरि स्वतः रासोपा हो म, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख
प्रदेश खारेजी।
होइन, राजनैतिक प्रदेश खारेजी, प्रशासनिक खारेज गर्नु हुँदैन। हामी जनतालाई सेवा दिने, सुख दिने भन्ने नीति हो नि त, दुःख दिन पाइँदैन क्या जनतालाई। त्यसपछि गएर अर्को
रवि लामिछानेले त भने 84मा कि रवि जेलभित्रै सर्छ सकिन्छ कि यिनीहरू चाहिँ जेलभित्र सर्छन्।
उसको भनाइसम्म नराख्नुहोस्, उसले लिएर आएर राख्न पनि सक्दैन, ऊ बाहिर 84सम्म निक्लिँदा पनि निक्लिँदैन। यथार्थ कुरो चाहिँ यो हो। यथार्थ चाहिँ माहौल जनताको पुरै परिवर्तन सहितको रवि लामिछाने सहितकोले अहिलेको वैधानिक सामन्तवादलाई अन्त्य गर्ने गरी आन्दोलन गर्ने, जेलभित्रैबाट पनि सन्देशहरू बाहेक राखेर एजेन्डा यो हो, यसका निम्ति जे गर्छौ गर भनेर छोडिदिने हो भने यो वैधानिक सामन्तवादको अन्त्य हुन्छ। त्यस पछाडि गर्ने कुरो भनेको यिनलाई जेल हाल्न, कुहाउन, रवि झिक्न जम्मै पाइन्छ।
ए यो वैधानिक सामन्तवाद हो, यो लोकतन्त्र होइन।
सामन्तवादको अन्त्य गर्नु पर्यो। हुँदै होइन नि, यो नाम राखेर हुन्छ र होइन? कमल भनेर नाम राखेको छ, कमल हुन्छ र मान्छे, हड्डी त साह्रै छ नि त होइन? अब त्यो कृष्ण भनेर नाम राखेर भगवान् हुन्छ र हो होइन? ज्यानमारा पनि छन्, कतिजना ज्यानमारा बलात्कारीहरूको नाम राम त पनि त होला नि होइन? श्रीमतीको पनि अर्की कान्छी बिहे गर्दिनँ भनेर मूर्ति बनाएर सँगै बसेर पूजा गर्ने मान्छे राजा भएर पनि कान्छी बिहे नगर्ने रामको राम नाम गरे बलात्कारीहरू छैनन् यहाँ। यस्ता कुरा नगरौँ, त्यो नाम भएर हुँदैन। यो वैधानिक सामन्तवादको अन्त्य गर्नका निम्ति त्यो आह्वान गर्नुपर्छ रासोपाले। अर्को अहिलेका व्यथिति विरुद्ध अरू केही पनि यस्ता ठुला कुरा 14 पेज 19 पेज केही पनि चाहिँदैन, जम्मा एउटा नारा बोकेर हिँडे हुन्छ रासोपाले। अहिले एउटा रासोपासँग जनताले विकास मागेको छ, अरू जम्मै मेरा क्षेत्रमा पैसा परेन भनेर क्वा क्वा रुन लाग्छन् होइन? रासोपाका पनि त 19 जना सभासद छन् नि, तिनीहरूले मेरो क्षेत्रमा पैसा आयो आएन काहीँ केही बोलेको छ अहिले? यद्यपि यतिखेर आन्दोलनमा छन् उनीहरू, तर पनि पैसा कहाँबाट आयो, कति आयो, केसँग कसो, मलाई ल्याउनुहोस् भनेर हिँडेको छैन नि त। रासोपा सांसदहरूले बजेट दिए भनेर त्यो विष्णु पौडेलको ठाउँ गएन नि त यिनीहरू, गयो त सुकुम्बासी गएर होइन, गएन नि पैसा माग्नलाई, यिनीहरू गएका छैनन्। अहिले यिनीहरू त्यो 50 लाखेलाई घाँटी न्याकेर बसेका छन्। हो, रासोपाले 50 लाखेलाई घाँटी न्याक आठ आनेको यो बेतिर्तीको बारेमा गरे के भनेर करा होइन। अनि यो गिरिबन्धुले खाएको के गर हल्ला, शरणार्थी राणा खोइ, व्हाइट बडी देऊ आइज यहाँ टेबुला बसौँ, यो शब्द मात्रै हटाएर त्यो सदन चले चल्छ नचले चल्दैन, जसको जरुरतै छैन। त्यो फोकटलाल जनता लुट्ने काम, झुट बोलेर जनता लुट्ने ठाउँको मान सम्मान किन राख्नु पर्यो? मान्न योग्य व्यक्ति भयो भने माननीय भन्ने हो, मनन गर्न योग्य सल्लाह दियो भने मान्यवर भन्ने हो, हो। अनि धारण गर्न योग्य चिज दियो भने त्यसलाई धर्म भनेर धारण गर्ने हो। हेर्नुहोस् है, जब मान्यवरले मनन गर्न होइन अयोग्य शब्द बोल्न थाल्छ नि, त्यसलाई मान्यवर भनिँदैन। जब माननीयले घुस खाने काम गर्छ नि नैतिकता सिद्धिए पछाडि, त्यो दिनदेखि त्यसलाई माननीय भन्नु अपराध हो, सिद्धियो काम। त्यसकारण यो त्यही भएर झोले भन्यो नि त, एउटा डौठे रहेछ नि त आज, के त ठेउको, माओवादीको ठेउको उफ्रियो नि त अमरेशमा, होइन?
एमालेको
जोले एमालेको युवा नेता भनेर अगाडि बढ्छ भनेर भनेको ठेउको रहेछ, ठेउको सचेतक बनाइदिएर बुढा अल्मोलनलाई सचेतक बनाएको रहेछ खड्ग प्रसाद गिरीले।
महेश बर्तौला सचेतक
आज त त्यही देखियो नि त प्रस्तुतिले लिजमा। गलत हो त्यो आवाज, यो उठो, वितरणलाई समानुपातिक गरौँ, आवाज नउठाउँ भन्नुपर्छ कि पर्दैन? अनि त्यो महाकाली बेचुवाले मान्य अरूले भन्दाखेरि चाहिँ ध्यान आकर्षण भइसकेको छ, मान्य ध्यान आकर्षण। अनि त्यो ठेउकाले भने पछाडि चाहिँ ठाउँको ठाउँ अमरेशको कुरा हटाऊ, अमरेश शुद्ध बोलेको थियो कि थिएन, आशा जे भयो हटाइ, उतिखेर होइन बोलेको।
सदनको रेकर्डबाट हटाइयो।
त्यो एमालेको झोले भन्ने कुरो हुन त अमरेश कुमारले ती झोले भनेको छ, त मैले झोलेको के मतलब? एमाले झोले, एमाले सभासद सभामुख, अनि एमालेको हो, एमालेको निम्ति त्यो गरे पछाडि हामीले सम्माननीय सभामुख महोदय भनेर मान्न योग्य काम नगरे पछाडि हामीले मान्नु जरुरी छैन।
ए सभामुख पनि एमालेको झोले भए, अब के भन्ने त झोले सभामुख भन्ने?
झोले सभामुख, झोलेको झोले कसले प्रधानमन्त्री झोले भएको ठाउँमा सभामुखको कुरै छोडिदिनु न, स्वयं प्रधानमन्त्री झोले छ अर्को कुरै छोडिदिनु न, है।
कारवाही होला तपाईँलाई पनि फेरि। उहाँ त देश र जनताको झोले,
विदेशबाट भन्दाखेरि त म अहिले भारत गएँ भने नि मलाई ओइ झोले केटो होइनस् त भनेर भन्यो भनेदेखि मैले चुप्पो लाएर टाउको निहुर्याएर हो हजुर मेरो प्रधानमन्त्री नै झोले छ भन्नै पर्छ।
प्रधानमन्त्री ओली त देश र जनताको झोले।
कसले भने नि? भ्रष्टाचारीको झोले, बिचौलियाको झोले, त्यो देश र जनताको झोले हो भने यो व्यथितिको झोले हुन्छ हो। त्यसकारण मैले अघि भने रासोपा भन्ने पार्टीले एउटा नारा बोकेर दृढ सङ्कल्पका साथ 28 महिनाका लागि एउटै नारा गाए हुन्छ, एउटै नारा। यिनीहरूको काम कर्तव्य अधिकार शेरचन्द ओलीको व्यथितिको उजागर रवि लामिछानेले टिभीबाट उजागर गरेको हुनाले आम जनता रवि लामिछानेको पक्षमा गएर नेता नचिनिकन भोट ठोक्या हो घन्टीमा। आफ्नो भोट कसरी आयो पहिला त्यो ब्याकग्राउन्ड फर्केर हेर तिमीहरू। रासोपाले सङ्गठनले भोट ल्याएको होइन, शेरचन्द ओलीको व्यथितिका कारण ठोकिया भोट हो त्यो।